नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यहाँहरूको ध्यान अमेरिकातर्फ केन्द्रित गर्न चाहन्छौँ। हो, भर्खरै अमेरिकाको राष्ट्रपति चुनावको परिणाम आइसकेको त छैन, तर लगभग अब जो बाइडेनको जित सुनिश्चित भइसकेको परिणामहरू सार्वजनिक भइरहेको छ र यो परिणाम सार्वजनिक भइरहँदा पक्कै पनि विश्वकै ध्यान केन्द्रित भएको हुनुपर्छ र त्यसमा पनि नेपालीहरूको ध्यान किन पनि केन्द्रित छ भने यी उदारवादी जो बाइडेनको अबको सरकारले नेपाल अमेरिका नीतिमा परिवर्तन ल्याउन सक्छ कि सक्दैन, अथवा आप्रवासी नेपालीहरूको भविष्य सुनिश्चित हुने कुरामा र नेपालीहरूको अन्य विविध चासोका विषयमा के परिवर्तन हुन सक्छ र महत्त्वपूर्ण एमसीसी को नीतिमा परिवर्तन हुन्छ कि हुँदैन, यी आदि प्रसङ्गहरू आजको विषयमा हामी केन्द्रित गर्नेछौँ। प्राध्यापक डाक्टर रामचन्द्र बरालसँगको अन्तर्क्रियामा। डाक्टर बराल 3 दशकभन्दा बढी समयदेखि अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। विभिन्न विश्वविद्यालयहरूमा प्राध्यापन गर्नुहुन्छ र अमेरिकन समाजमा र त्यसमाथि पनि नेपाली अमेरिकन समाजमा निकै चिर परिचित डाक्टर बराल सन् 2018मा राष्ट्रपति स्वयंसेवी अवार्डबाट सम्मानित पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद। म नमस्कार गर्न चाहन्छु यहाँहरू।
डाक्टर साहब, अब चुनावको खाका त लगभग निश्चित भइसक्यो कि अब जो बाइडेन 46औं अमेरिकाको राष्ट्रपति हुने लगभग पक्का भइसक्यो। त्यहाँको माहौल हेर्दाखेरि, त्यहाँको अमेरिकन जनताहरूले देखाएको उत्साह हेर्दाखेरि अब जित सुनिश्चित भइसकेपछि त्यसपछि कार्यभार सम्हाल्नुभन्दा अगाडि जे जस्ता कुराहरू निर्वाह गर्नुपर्ने हुन्छ त्योभन्दा पनि फरक पाटो यसपटक के देखियो भने वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले कानुनी रूपमा चाहिँ यो जित हारको चाहिँ प्रक्रियालाई स्वीकार नगर्ने भन्ने जुन खबरहरू प्राप्त भएको छ, यसमा अलिकति हाम्रो ध्यान केन्द्रित गरेर त्यो यथार्थ कानुनी पाटोको बारेमा चाहिँ अलिकति चर्चा गरौँ न।
धन्यवाद। फेरि पनि यहाँहरूलाई नमन गर्न चाहन्छु। विशेष गरी श्रोतागण सबै अडियन्सलाई म अमेरिकाको साउथ क्यारोलाइना भन्ने ठाउँबाट बोल्दैछु। अनि तपाईँको प्रश्नलाई निकै मनन गरी जवाफ चुस्त दुरुस्त तरिकाले दिन चाहन्छु। नम्बर 1 हो, डोनाल्ड ट्रम्पले आफू असन्तुष्ट भएपछि केही कानुनी दाबी अगाडि बढाउनु भएको छ। बढाउनुको अर्थ के भने यो चुनावलाई म स्वीकार गर्दिनँ, यो चुनावबाट म हारेको छैन अझै भन्ने तरिकाले उहाँले दाबी गर्दै गर्दा उहाँका समर्थकहरूले पनि त्यही प्रकारको आवाज गर्दैछ। तथापि जोर्जियामा उहाँले गरेको आवेदन चाहिँ जो दाखिल भएको अदालतमा त्यसलाई खारेज गरिएको छ, डिसमिस गरिएको छ। त्यस्तै अरू पनि जो रिपोर्ट अगाडि बढाइयो नेभादा, त्यहाँको चाहिँ सरकारी वकिल, प्रमुख सरकारी वकिल विभिन्न एङ्गलबाट आएका दाबीहरूलाई चाहिँ इन्कार गरिएको छ भन्दाखेरि प्रमाण नपुगेको, प्रमाण नदर्शिएको, तर चुनावको अखण्डतालाई हानि पुर्याउने बाहेक अरू सही नभएको भन्ने तरिकाले पाइएका छन्। र बाँकी ठाउँहरू जस्तो मिसिगन, विस्कन्सिन, जहाँ जहाँ उहाँले हार्नु भएको छ त्यहाँ त्यहाँ उहाँका इलेक्सन क्याम्पेनका व्यक्तिहरू गएर केही न केही प्रकारको उजुर बाजुर गर्नुभएको छ, गर्दै हुनुहुन्छ होला।
त्यसको प्रमाणहरू के छन् त? त्यो उजुरी, डाक्टर साहब, त्यो उजुरी बाजुरीबाट भोलि कानुनी प्रक्रिया अगाडि बढिसकेपछि त्यो चुनावी परिणाम तलमाथि फेरबदल हुने सम्भावना कतिको छ?
त्यो छैन, सम्भावना एकदमै कमजोर छ। किन भन्दाखेरि आजसम्मको नजिर लगभग 300 वर्षसम्मको अमेरिकाको इतिहासमा यस्तो प्रकारको अवस्थिति यो पहिलो पटक हो। 20 वर्ष अगाडि एकचोटि परेको थियो, तर त्यो समाधान भयो एकदम शान्तिपूर्ण तरिकाबाट। अहिले यो परेको चाहिँ यो अलिक बढी उग्र तरिकाले परे तापनि यसमा अमेरिकी कानुन, अमेरिकी संविधानको व्यवस्था, चुनावको व्यवस्थामा यो चाहिँ यो एउटा नेचुरल प्रक्रिया हो तापनि यो छिट्टै यो कुराहरूको निप्टारा हुँदैछ, हुनेछन् नै। किन भन्दाखेरि यसले अमेरिकालाई काममा रोक्ने, अगाडि जान रोक्ने, समय अनुसार जो चाहिँ समयमै जनवरी 20 तारिकमा उहाँले चाहिँ जो बाइडेनले चाहिँ विधिवत तरिकाले आफ्नो पद हासिल गर्नुपर्ने हुन्छ, त्यो समयलाई ढिल्याउन चाहिँ मिल्दैन। मिल्ने प्रकार
भनेपछि डाक्टर साहब, भनेपछि डोनाल्ड ट्रम्पको उजुरी बाजुरीले कुनै व्यवधानहरू खडा गर्दैन, कुनै अप्ठ्यारो स्थिति उत्पन्न हुँदैन जो बाइडेनलाई।
होइन, अभ्यास हुन्छ, अदालतमा कानुनी अभ्यास हुन्छ, त्यसलाई छिटो से छिटो त्यो एउटा फौजदारी मुद्दाको रूपमा, क्रिमिनल केसको रूपमा लिइन्छ, तर त्यसलाई चाँडै निप्टारा लाउँदैछन्। कति त लागे, कति लाग्नेछन्, त्यसको चाहिँ सही अभ्यास अदालतले बताउँदैछ। मैले त मेरो अध्ययनमा त के छ भने यो चाहिँ अधिकारको कुरा हो, तर जो दाबी छ प्रमाण नभएको हुनाले सार्थक हुन एकदमै गाह्रो देखिएको छ।
तर के पनि सुन्नमा आएको छ भने, चर्चा के पनि छ भने अब सर्वोच्चसम्म डोनाल्ड ट्रम्प जाने, सर्वोच्चमा उहाँकै अनुयायी अथवा उहाँकै पक्षमा चाहिँ बढी न्यायाधीशहरू भएको कारणले गर्दाखेरि पनि उहाँको पक्षमा फैसला हुन सक्छ कि भन्ने एउटा शङ्का र त्यो चर्चा पनि सुनिन्छ।
यो पनि म यो भ्रम चिर्न चाहन्छु। हो, अमेरिकाको सर्वोच्चमा 9वटा न्यायाधीशहरूको व्यवस्था छ, त्यसमा एकजना प्रमुख न्यायाधीश हुन्छन्। त्यसमा के छ भने 9मा 6वटा न्यायाधीशहरू रिपब्लिकन पार्टीबाट राखिएका परे, बाँकी डेमोक्रेटिक पार्टीबाट राखिएका परे। तापनि अमेरिकाको सर्वोच्च अदालतमा यो प्रकारको भावना, म पार्टीबाट पठाइएको हुँ र पार्टीको हित गर्नुपर्छ, पार्टीको प्रेसिडेन्टको पनि हित गर्नुपर्छ भन्ने भावना एकदम कम हुन्छ। यो अलि
भनेपछि कानुनी सर्वोच्चता कायम हुन्छ त्यहाँ, कानुनी सर्वोच्चता नै सर्वेसर्वा छ।
कानुनी सर्वोच्चता कायम हुन्छ। यो चाहिँ अड्कलबाजी जो अहिले गरिएको छ, यो हामीले मान्न हुँदैन कि त्यहाँसम्मका न्यायाधीशहरू आफ्नो देश अमेरिकाको लागि र अमेरिकाको इन्टिग्रिटी संसारभरि जो छ त्यसलाई कुल्चेर, नेसनल इन्टिग्रिटीलाई बिर्सेर पार्टीप्रति लिप्त भएर जाने चाहिँ यहाँ त्यस्तो बानी छैन उनीहरूले।
डाक्टर साहब, अब अलिकति ल ठिक छ, यो तपाईँहरूको अमेरिकाको भोलि कानुनी प्रावधानहरू, सर्वोच्चले गर्ने फैसलाहरूलाई सबैले सिरोपर गर्लान्, त्यो आफ्नो ठाउँमा छ। अब अलिकति हामी आफ्नो प्रसङ्गमा कुराकानी गरौँ। यो अहिलेको परिवर्तनले अथवा चाहिँ यो प्रजातन्त्रवादी उदारवादी जो बाइडेनले जितिसकेपछि अब विश्व परिवेशमा पार्ने असर र त्यसमाथि पनि बढी नेपाल र अमेरिकाको सम्बन्धमा पर्ने असरबारे चाहिँ अलिकति चर्चा गरौँ न।
धन्यवाद। पहिला त हिजो जब जित्नुभयो जो बाइडेन र कमला ह्यारिसको एउटा पहुँचले एकदमै खुसियाली छाएको छ। अमेरिकाभरि अझै पनि सेलिब्रेसन सकिएको छैन। एउटा कुरा यहाँ मात्रै होइन, लन्डनमा अनि युरोपका विभिन्न ठाउँमा खुसियाली मनाएको पनि देखियो, त्यसबाट पनि बुझिन्छ। र विश्वमा प्रजातन्त्र र प्रजातान्त्रिक लिडरको अर्थ यो होइन कि कुनै अधिनायकवादी प्रकारको व्यक्तिले सधैँ रुल गर्न पाओस्, त्यो कुरा समाप्त भएको छ हिजोबाट।
विश्वमा एउटा के सन्देश जाँदैछ भने democracy is the government by the people, to the people, of the people भन्ने जो छ एउटा त्यो भावनाको कदर भएको छ। प्रजातन्त्र चाहिँ हिजोको विजयबाट प्रजातन्त्रको विजय भएको छ, व्यक्तिको विजय होइन। र कोही हारेको छ भने प्रजातन्त्रको चाहिँ लाइफको लागि चाहिँ जित हारको फैसला भएको छ पिपुलबाट, यो पिपुलबाट भएको छ।
हिजोको डाक्टर साहब, हिजोको परिवेश जुन थियो विश्वलाई हेर्ने ट्रम्प शासनको बेलामा र अब जो बाइडेनको शासनले त्यसलाई कसरी परिवर्तन गर्छ र केही यस्ता विवादास्पद कुराहरू पनि भएका थिए, जस्तो WHO, संयुक्त राष्ट्रसङ्घको WHO सँगको कुरा भयो अथवा पर्यावरण सम्बन्धी सम्झौताहरू भए, यी कुराहरूमा अब फेरबदल हुने सम्भावनाहरू कतिको छ?
व्यापक छ, व्यापक फेरबदल हुन्छ। किनभने जुन प्रकारको दृष्टिकोण हो, पुरानो दृष्टिकोण, विगत 4 वर्षको दृष्टिकोण अब रहँदैन। जो बाइडनले हिजो नै विजय सन्देशमा कमला ह्यारिस सहित बोल्नुभएको छ कि हामीले क्लाइमेट चेन्ज र विश्व वातावरण, विश्वको चाहिँ इन्भाइरोमेन्टको लागि हामी समर्थन गर्छौँ भन्ने तरिकाले आफ्नो सन्देशमा त्यो पनि सँगै राखेर बोल्नुभयो। एउटा पोइन्ट त्यो। अर्को पोइन्ट के छ भन्दाखेरि we believe in science, हामी विज्ञानमा विश्वास गर्दछौँ, वैज्ञानिकतामा विश्वास गर्दछौँ। हामी कन्जर्भेटिभ हुनुको नाताले विज्ञान बिर्सन हुँदैन भन्ने तरिकाले त्यो बोल्दै पनि हुनुहुन्छ भने अहिलेको हकमा चाहिँ पेन्डेमिक वातावरण जो छ त्यसलाई निप्टारा लगाउने सन्देश पनि दिएको छ बाइडेनजीले। र मलाई लाग्छ बाइडेनको समाधान एउटा नरमपन्थी तरिकाबाट जान्छ र एकदमै कस्तो तरिकाले जान्छ भन्दाखेरि मिलनकारी तरिकाले जान्छ। र उहाँले जहाँ चाहिँ संसारको कुनै पनि राष्ट्र र राष्ट्राध्यक्षसित सम्पर्क राख्नुहुन्छ, उहाँसित एउटा खुबी के छ भने 47 वर्षसम्म राजनीति प्ले गरेको व्यक्ति एकदम सिपालु हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। कमसेकम अनुभवले how to handle भन्ने कुरा उहाँले जानेको नाताले म आशावादी छु उहाँको कार्यकाल अन्तर्राष्ट्रिय जगतमा अमेरिका हुने।
डाक्टर साहब, उहाँले बाइडेनजीले भन्नुभएको, बाइडेनले आफ्नो भाषणमा भन्नुभएको यो घाइते आत्मालाई र विभाजित मनोभावनालाई एकत्रित गरेर अगाडि बढाउँछु भन्ने कुरा चाहिँ अमेरिकाभित्र मात्र हो अथवा चाहिँ विश्व परिवेशलाई नै एकत्रित गरेर अगाडि बढाउँछु भन्ने सन्देश हो? किनभने अमेरिका त विश्व शक्तिमान मुलुक भयो र त्यसको शक्तिशाली राष्ट्रपतिले दिने सन्देश आफ्नो अमेरिका फर्स्ट भन्ने ट्रम्पको भावना जस्तै हो या विश्व परिवेशलाई नै समेट्न खोजेको हो?
अमेरिका फर्स्ट भन्ने त जुनसुकै प्रेसिडेन्टले पनि राख्नुपर्छ, राखेकै छन्, तर रखाइको तरिका फरक हो। जसरी जो बाइडेनले हिजो हाम्रो एउटा वैदिक भनाइमा पनि के भन्दछौँ भने वसुधैव कुटुम्बकम, युनिभर्सल ब्रदरहुड भन्ने भावनालाई सिधै ती शब्द नबोले पनि उहाँको समग्रमा त्यो भावना उहाँले उच्चारित गर्नुभएको छ। उहाँकोमा एकदम फरक हुन्छ चाहिँ ट्रम्पजी र बाइडेनजीको अन्तर्राष्ट्रिय व्यवहार र सम्बन्ध। सम्मान सबभन्दा पहिला त सम्मान हो, अरूलाई पनि आफूले रेस्पेक्ट लिनुपर्छ भने अरूलाई पहिला रेस्पेक्ट गर्नुपर्छ भन्ने भावना बाइडेन, कमला ह्यारिस र जो म त्यसमा त आशाकारी छु। भोलिको जो बाइडेनले चाहिँ बेगल र बढिया खालको हुनेछ। अमेरिका नबिर्सिकन अमेरिकालाई अमेरिकाको माटो बिर्सँदैनन्।
अमेरिकाले विश्वलाई जसरी जुन नजरले हेर्छ त्योभन्दा फरक नजरले एसियालाई हेर्ने र त्यो एसियामा पनि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ के पाउनु भएको छ तपाईँले?
यसमा मैले के पाएको छु भने केही दिन अगाडिको कुरा हो, भेनेजुएलाको राष्ट्रपतिमा मडुरो निर्वाचित हुनुभएको थियो। त्यसलाई अमेरिकाले मानेन, त्यहाँको निर्वाचनलाई मानेन, त्यहाँको लिडरलाई पनि मानेन, केवल त्यहाँ वामपन्थी भएको हुनाले। त्यस्तो प्रकारको एटिच्युडमा अमेरिका एज अ होल भन्दा नि त्यति बेलाको लिडरले नमान्नु स्वाभाविकै थियो। अनि नेपालबाट एकजना लिडर प्रचण्डजीले के निकाल्नुभयो चाहिँ एउटा आधिकारिक हो या होइन म त्यो त कमेन्ट गर्न चाहन्न, तर एउटा वक्तव्य निकाल्नुभयो नेपालबाट समर्थन, मदुरोलाई समर्थन भन्ने प्रकारको जो वक्तव्य निकाल्नुभयो त्यसको हल्ला व्हाइट हाउसमा पुग्यो। त्यसको हल्ला यो को हो, के हो, यो सन्देश कहाँबाट आयो, यस्तो मडुरोलाई यो संसारमा कसले सहयोग गर्छ, कसले समर्थन गर्छ भन्ने कुराको चाहिँ चर्चा व्हाइट हाउसमा हुँदाखेरि अनि उहाँका चाहिँ पत्रकारहरू र उहाँका एडभाइजरहरूले भन्नुभयो यो एउटा नेपाल एउटा बेगल राष्ट्र हो, अनि यो नेपाल भन्ने बेगल एउटा इन्टिग्रिटी भएको, इन्डिपेन्डेन्स भएको राष्ट्र हो भन्ने कुरा डोनाल्ड ट्रम्पलाई थाहै रहेनछ। उहाँले के कमेन्ट गर्नुभयो भने नेपाल र भुटान इन्डियाका भूभाग हुन्, सानातिना भूभाग हुन् भन्ने तरिकाले सम्झनु भएको रहेछ। मलाई बहुत दुःख लाग्यो त्यो सम्झाइमा। तर जो बाइडेन लामो समयदेखि राजनीति गरेको र अन्तर्राष्ट्रमा ज्यादा एकदम आफ्नो देशमा मात्रै होइन सारा संसारमा उहाँ घुमेर फिरेर देश विदेश अन्तर्राष्ट्रियतामा पनि उत्तिकै अनुभव प्राप्त गरेको व्यक्तिलाई जो बाइडेन बढी परिचित हुनुहुन्छ। साउथ क्यारोलाइनामा यहाँ चुनाव प्रचारको क्रममा आउनुभएको थियो। मेरो भेट हुँदाखेरि नेपालको तर्फबाट मैले कुरा गर्दाखेरि उहाँलाई नेपालको व्यक्ति भन्नासाथ उहाँले चाहिँ केही कुरा गर्नुभयो। I know Nepal, it is very wonderful land of Himalayas भनेर उहाँले कुरा गर्दाखेरि परिचित व्यक्ति, नेपाल बुझेको व्यक्ति हुनुहुन्छ भन्ने मलाई लागेको छ। तर अहिलेको लिडर र पहिलाको लिडरमा नेपालपट्टिको धारणा, कन्सेप्ट बिल्कुल फरक छ।
एउटा डाक्टर साहब मैले यहीँ तपाईँलाई रोकेँ, त्यसमा क्षमा प्रार्थी छु।
अनि
एउटा के पनि भन्ने चलन छ भने, त्यो के पनि चर्चा छ भने अमेरिकाले भारतलाई हेरेर अथवा भारतको चस्माले चाहिँ नेपाललाई हेर्छ भन्ने जुन दृष्टिकोण छ नि, त्यो हल्ला, त्यो चर्चालाई चाहिँ बाइडेनले चिर्छन् भन्नेमा नेपालीहरू ढुक्क हुँदा हुन्छ।
म यसरी भन्न चाहन्छु, धेरैको सोचाइ कस्तो छ भने नेपाललाई हेर्नु पर्यो भने इन्डिया मार्फत जानुपर्छ भन्ने विभिन्न युट्युबका लड्काहरूबाट सुनिन्छ। म त्यसरी जान्न। म एउटा एकाडेमिक व्यक्तिले एकाडेमिक प्रमाणबाट मात्रै बोल्दछु। मैले मेरो अध्ययनबाट त मैले के भन्दछु भने अमेरिकाले नेपाललाई बेग्लै तरिकाले हेर्दछ र इन्डियालाई बेग्लै तरिकाले हेर्दछ। मैले विभिन्न युनिभर्सिटीमा पढ्दा पढाउँदा मैले के पाएँ भन्दाखेरि जति पनि हाई लेभलका अमेरिकनहरूसित कुरा भयो, उहाँहरूको दृष्टिकोण नेपालको लागि बेग्लै छ जहिले पनि। हो, लिडरसिपमा कहिलेकाहीँ त्यो कुरा हो कि जस्तो तरिकाले बोल्छन्, तर मलाई स्पष्ट थाहा छ अमेरिकाले नेपाललाई बेग्लै चिन्दछ, बेग्लै तरिकाले एउटा चाहिँ एफेक्सन राख्दछ भनेको सम्बन्ध राख्दछ। इन्डिया कुनै मामिलामा इन्डियासित सुन्ला त्यो कुरातिर म त्यो बिना प्रमाणमा बोल्न चाहन्न। जहाँसम्म मेरो अनुभव
भनेपछि डाक्टर साहब भनेपछि अब अमेरिकाको नीति भारतसँग, चीनसँग जुन नीति अमेरिकाको छ त्यो नीति बाहेक अमेरिकाले नेपाललाई हेर्ने र नेपाल अमेरिका नीति चाहिँ छुट्टै हुन्छ, फरक हुन्छ। चीनको चस्माले अथवा भारतको चस्माले अमेरिकाले हेर्दैन नेपाललाई भनेर ढुक्क हुँदा हुन्छ।
फरक हुन्छ, त्यो ढुक्क हुँदा हुन्छ, चिनको चस्माले हेर्दैन। या उनीहरूलाई एउटा कुरा के थाहा छ भने नेपालमा नेकपा छ भने तापनि संसदीय व्यवस्था अन्तर्गतको हो यो, यसको मोमेन्टम हुन्छ, राम्रो गरेर रहन्छ, नराम्रो भए नरहला, यो एउटा प्रजातान्त्रिक संसदीय प्रणालीमा हुन सक्छ भन्ने तरिकाले चाहिँ बुद्धिजीवीले त्यसरी हेर्दछन्। यो हामीलाई त्यति चाँडै वो चाइनाको आँखाले हेर्छ भन्ने शङ्का चाहिँ म तिर्न चाहन्छु। त्यस्तो मैले अध्ययनमा, मेरो एकाडेमिक अध्ययनमा र मेरो न्युज पेपरहरू र टिभीहरूको पढाइमा मैले त्यसरी देखेको छैन। नभएको कुरा म यहाँ छर्न चाहन्न। मैले जति
डाक्टर साहब, अब एउटा महत्त्वपूर्ण र निकै बहुप्रतीक्षित पनि हो यो, कि अमेरिकाको इन्डो पेसिफिक रणनीति हामी जो एमसीसी यहाँ भनेर चर्चा गरिरहेका छौँ त्यो पास हुन सकेको अवस्था छैन र त्यो अलि विवादमा परेको छ। त्यसको केही बुँदाहरू परिष्कृत गरेर मात्रै सम्झौता गर्नुपर्छ अथवा संसदमा पेश गर्नुपर्छ भन्ने हाम्रा यहाँ संसदका सांसदहरूको पनि चर्चा छ, उनीहरूले पनि चर्चा गरिरहेको अवस्था छ। र यो एमसीसीलाई, इन्डो पेसिफिक रणनीतिलाई अब कसरी अगाडि बढाउँछ बाइडेन सरकारले र बाइडेनको यसमा रणनीति फरक आउँछ कि आउँदैन, अथवा यो इन्डो पेसिफिक रणनीति नेपालबाट पास भएन अथवा त्यो फिर्ता लानु पर्यो भने के हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूको अध्ययन, तपाईँहरूको अनुसन्धानले के भन्छ?
मैले यसबारे केही आर्टिकलहरू पनि लेखेँ, फेसबुकबाट पनि मैले प्रकाशन गरेको छु। मैले यहाँ छोटकरीमा भन्दा अमेरिकाको एमसीसी जो मलेनियम च्यालेन्ज भन्ने छ, यो एमसीसी यो चाहिँ कस्तो चिज हो भन्दाखेरि नेपालको सार्वभौम सत्ता भएको संसदले नमानेमा, नचाहेमा अमेरिकाले जबरजस्त लाद्न सक्दैन र चाहँदैन। त्यो त ट्रम्पको पालामा पनि जबरजस्त पास गरेर ल्याऊ भनेको अध्ययन मैले कतै थाहा पारेको छैन। यो धेरै राजनीतिक हल्ला भयो यसबारे, कसलाई के बोल्दा फाइदा हुन्छ त्यसरी बोले, तर मैले बोल्दाखेरि नेपालको हितमा बोल्दा र अमेरिकालाई बुझेर बोल्दा अमेरिकाले यो चाहेको छैन कि जसरी हुन्छ पास गरेर ल्याऊ भन्ने त्यस्तो नियतिले अमेरिका जाँदैन। अमेरिकाले अर्काको सार्वभौम सत्तालाई कदर गर्दछ, बदर गर्न चाहँदैन। यो मैले बुझेको एउटा यो कुरा। अर्को कुरा के छ भने एमसिसीलाई लगभग वर्ष दिन हुन लाग्यो, यसलाई ठुलो विषय बनाएर अझै लान खोजिएको छ, कसैलाई फाइदा होला कुनै तरिकाले, म त्यसरी देख्दिनँ। कसैलाई फाइदा हुने तरिकाले जाने भन्दा नि म अझै के चाहन्छु भने नेपाललाई फाइदा के कति छ यसको मूल्याङ्कन त धेरै भइ पनि सकेका छ। मेरो मूल्याङ्कनमा एमसीसी नेपालको लागि जरुरत छैन। अरू पनि राष्ट्रमा गएर अभावसिद्ध भएको एमसीसी नेपालमा बिल्कुल जरुरत छैन। मैले यो भन्न चाहिँ एकाडेमिक अध्ययनबाट बोलेको हुँ, मलाई कुनै साइड लिनु कहीँ न यहाँको न त्यहाँको साइड लिनु छैन, सत्य कुरा मैले बोलेँ। र भविष्यमा यो फेरि आइपिएस पनि यहाँ जोड्न खोजिएको छ या जोडिन खोज्ला, त्यो चाहिँ के छ भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस, त्यो चिज अलि रहस्यमय छ। त्यसमा पनि मैले अध्ययन गरेँ। नेपाल जोगिन सक्ने क्षमता नेपालसित छ।
त्यो त त्यो क्षमता डाक्टर साहब, तपाईँले त्यो उद्गार गरिरहँदा इन्डो पेसिफिक रणनीति अथवा त एमसीसी जे चर्चा परिचर्चा गरे पनि यो चाहिँ चाइनाको बीआरआईलाई कन्ट्रोल गर्नलाई ल्याएको रणनीति हो भन्ने गरिन्छ।
कुनै एउटा
त्यहाँको अमेरिकाको हल्ला चाहिँ के छ?
यो अमेरिकाको हल्ला त के हो भने सकेसम्म चाइनालाई बाइपास गर्ने, चाइनालाई नेपालमा उपस्थिति भएको देख्न नचाहने, अनि नेपाल को एउटा आफ्नो स्वाभिमान, स्वतन्त्रता, आफ्नो सार्वभौमिकताको हिसाबबाट नेपालले हो गर्ने यस्तो काम अमेरिकाले दबाब दिन मिल्दैन। र नेपालले
नेपालले त डाक्टर साहब, नेपालले त आफ्नो छिमेकी राष्ट्र साथ जोडिएको छ। अमेरिका त कहाँ हो कहाँ हो, सात समुद्र पार छ। चाइना भारत भने त साथ जोडिएको छ। अलिकति उता जाँदाखेरि चाइना पुगिन्छ, अलिकति यता आउँदा नेपाल आइन्छ। त्यसले गर्दाखेरि यो सधियार नै नजिक हुन्छन्, सधियारकै कुरा सुन्नुपर्ने हुन्छ नि, होइन र?
तपाईँले भनेको कुरा एक प्रकारले ठिक हो। मैले इन्डिपेन्डेन्टली बोल्दाखेरि के छ भन्दाखेरि आइपिएस र एमसीसी दुईटै चिज नेपालको लागि जरुरत छैन, बिल्कुल जरुरत छैन र छैन।
हितकर छैन।
यो कुरा लेखेर राख्नुहोस्, जरुरत छैन। यो नमान्दा नेपाल बिचरामा पर्दैन, नेपाल नेपाल नै रहन्छ।
नेपाललाई यताउता गर्न पाइँदैन कसैले, यो भन्दछु। दोस्रो कुरो, चीनबाट यो बीआरआई जो आउन खोजेको छ, यसमा नेपालले एउटा राम्रो अध्ययन गरेर हस्ताक्षर पनि गरिसकेको छ। अब फेरि यसलाई फरक पार्ने तरिकाले पनि राजनीतिक छलफल चलेका छन्। तर मलाई के लाग्छ भने, मलाई दुःख लाग्छ यी कुरा नेपालको राजनीति,
डाक्टर साहब, अब हामी डाक्टर साहब, म एकदमै थोरै समय छ, म यहाँबाट के अपेक्षा गर्छु भने यो तपाईँले भने जस्तै अब इन्डो पेसिफिक रणनीति एमसीसी नेपाललाई जरुरत छैन भनिरहने कुरा चाहिँ बाइडेनले पनि यो कुरालाई त्यति प्राथमिकतामा राख्दैनन् भनेर बुझ्दा हुन्छ?
त्यो कुरा अलि मैले बाइडेनको मन, बाइडेनको प्रशासनले लिने गर्ने मन त मैले नै बुझेर बोल्न अलि मिल्दैन। तर के छ भने केमा भर पर्छ, नेपालको नेतृत्वले हामी चाहँदैनौँ, किनभने हाम्रो इन्टिग्रिटी, हाम्रो सोभरेनिटीको लागि यो चाहिँ तालुक गर्दैन। यसमा we don't want it भनेपछि अमेरिकाले नो भनेको ठाउँमा यस गराउने चाहिँ काम गर्दैन। यति कुरा लेखेर राखे हुन्छ। केही कसैले बिगार्यो, केही गरी एमसीसी भित्र आयो, केही गरी आइपिएसमा लुकेर सही गरेछन्, ल्याएछन् भने पनि यो नेपालकै नेतृत्वको बदमासी हुन्छ। यो चाहिँ अमेरिकाले अमेरिकाको साइकोलोजी यहाँ नथपिकन नेपाल आफै जोगिनु पर्दछ। अमेरिकाको मन, अमेरिकाको पनि त नेतृत्व चेन्ज भयो हिजोबाट आज, भोलि अब आएको नयाँ नेतृत्वसित कुरा गर्दा झन् नेपाललाई त झन् खुसी साथ, खुलस्त साथ यो हाम्रो भलाइमा छैन, we don't want press, please let me alone भन्ने अवस्था नेपालको छ।
डाक्टर साहब, साक्षात्कारको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, विशेष गरिकन मलाई निम्त्याएर जो यो एउटा संवाद गर्नुभयो, यसमा केदार कोइरालाज्यूलाई बहुत धन्यवाद एबी न्युज टिभीबाट, र श्रोतागणहरू, अडियन्सहरू जो जहाँ हुनुहुन्छ चाहिँ नेपाल र विश्वभरि रहनुभएका सबैलाई मैले जे जति बोलेँ मेरो अध्ययनबाट निष्पक्ष तरिकाले, निर्भीक तरिकाले बोलेँ र कहीँ भुलचुक भएमा क्षमा याचना गर्दछु। तर मेरो चाहिँ बोलाइमा मेरो हृदयबाट नेपालको सत्य, नेपालको सार्वभौम सत्ताको पक्षमा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू मैले बोलेको छु। यी कुराहरूलाई सिरियसली लिइदिनु होला र विशेष गरिकन नेतृत्व पक्षका व्यक्तिलाई म यो भन्दछु, म ओलीजी, प्रचण्डजी र यो चाहिँ नेतृत्वमा रहेका सब मन्त्रीगणहरू अनि सांसद महोदयहरू सबैलाई यो भन्दछु, हामीलाई एमसीसी पनि चाहिएको छैन, आइपिएस पनि चाहिएको छैन। नो भन्ने अधिकार हामीलाई पूर्णतः छ। हाम्रो नेपाल, हाम्रो देश विश्वमा सधैँ एकदम इन्डिपेन्डेन्ट तरिकाले एकदम बलियो रहोस् र कहीँ नेतृत्वले कहीँ गडबड नगरोस् भन्ने कुरा यो सन्देश पनि सारा नेपालीहरूको मन बुझेर पनि यहाँबाट अमेरिकाबाट नेपालीहरूको मनको नेतृत्व गर्दै यो कुरा पनि बोल्न चाहे। धन्यवाद सुनिदिनु भएकोमा। नमस्कार।
आदरणीय दर्शकवृन्द, व्यक्ति विषय र विशेषको आजको समय समाप्त भएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।